हेलो नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। आज अत्यन्तै खुसीको खबर छ दर्शक महानुभावहरू। आजको विषयवस्तु के सम्बन्धित छ भनेर तपाईँले टाइटल अनि त्यसै गरी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। जस्तो थम्बनेल जस्तो टाइटल त्यस्तै नै भिडियो आएको छ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। भिडियो हेर्नु भएन भने, अन्तिम समय हेर्नु भएन भने भिडियो स्किप गर्दै काट्दै हेर्नु भने तपाईँहरूलाई केही कुरा थाहा हुने छैन, के खुसीको खबर बाहिरियो। अन्त दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो ग्याबर बहिनी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटन पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुगोस्। हामीले अपलोड गर्ने बित्तिकै तपाईँले सब्सक्राइब अनि बेल बटनमा दबाउनु भयो भने अनि अल बटनमा दबाउनु भयो भने दर्शक महानुभावहरू यो भिडियो सक्दो सेयर गर्नुहोला, सबै सामु पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले तपाईँ जुनसुकै ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो तपाईँका आफन्त मित्रजनसम्म यो भिडियो पुर्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले मैले क्यामेरालाई हातबाटै ह्यान्डल गरिरहेको छु, क्यामेरा हल्लेमा माफ गर्नुहोला। अब तपाईँहरूलाई ढिलो नगरिकन आजको प्रसङ्गतिर तपाईँहरूलाई लिएर जान चाहन्छु। निर्भिक तामाङ हराएको आज करिबन एक सालभन्दा बढी भइसकेको, करिबन 13 महिना पुग्ने लागेको छ। अब केही दिन पछाडि, आज 18 गते भयो, अब केही दिन पछाडि उनी हराएको 24 दिन पुग्ने वाला थियो। तर आज अत्यन्तै के खुसीको खबर बाहिरियो त, सत्यता के हो त, हामी सम्पूर्ण कुराकानी यसै भिडियोमा गर्नेछौँ दर्शक महानुभावहरू। तर केही समय पछाडि है तपाईँहरूलाई केही कुराहरू पनि गर्नु छ। हिजोको दिनमा मलाई कति धेरै दर्शकहरूले अत्यन्तै गाली गलौज गर्ने गर्नुहुन्थ्यो, यस्तो बनाइस् भिडियो, यो भएन त्यो भएन, किन यस्तो त्यो बच्चाको परिवारलाई बिउजान खोजिस्। आज सायद मैले त्यो भिडियो नहालेको भए यो खुसीको दिन, यो खुसीको पल आउने थिएन होला। यो कतिसम्म सत्यता हो, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। भिडियोलाई अन्तिम समयसम्म तपाईँले हेर्नु भएन भने तपाईँहरूलाई केही कुरा पनि थाहा हुने छैन। यो कुरा जानकारी गराएँ मैले। र हिजोको दिनमा म अहिले पनि म हिजोसम्म यो खबर बाहिर नबाहिरिन्जेलसम्म, जबसम्म यो खबर बाहिरिएको थिएन तबसम्म म बाहिर यसो हिन्डुल चोकतिर कतितिर हिँड्दै गर्दाखेरि चाहिँ कतिपयले मलाई सोध्ने गर्नुहुन्थ्यो क्या। मैले जति भिडियोहरू हालेँ त्यतिन्जेलसम्म चाहिँ धेरैले गाली गर्नुहुन्थ्यो। जब मैले भिडियो हाल्न छोडेँ अनि त्यहाँदेखि के हो रबिनजी, तपाईँ पनि अरू जस्तै हो, रबिन भाइ, रबिन दाई, रबिन सर, के हो तपाईँले त भिडियो हाल्न छोड्नुभयो त फेरि, हिजो अस्तिसम्म त नियमित रूपमा हाल्नुहुन्थ्यो, डलर आउन छोड्यो कि क्या हो? दर्शक महानुभावहरू, आज के बाहिरिएको छ त खबर, सम्पूर्ण कुराहरू यसै भिडियोमा जानकारी दिनेछु। केही बाहिरिएको छ कि छैन, सत्यता के बाहिरियो भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। के हो डलर आउन छोड्यो कि क्या भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो, तर त्यो होइन। सधैँभरि अब जस्तै दर्शकहरूले भने जस्तै निर्भिक तामाङको भिडियो हालेर मात्रै निर्भिकको परिवारलाई जुन त्यो याद दिलाउने काम चाहिँ नगरिदियो हुन्थ्यो जस्तो पनि लाग्न सक्छ धेरैलाई। मलाई पनि त्यही लाग्छ, किन याद दिलाउनु जस्तो लाग्छ। तर पनि अब फेरि एक प्रकारले के लागेको छ भने एउटा वचनै गरेको छु नि त मैले त, निर्भिक तामाङ नभेटिन्जेलसम्म चाहिँ म यो भिडियो बनाइरहनेछु। जुनै माइका लाए पनि, जे नै गरे तापनि, जहाँ नै लगे तापनि मलाई म भिडियो निर्भिक तामाङ नभेटिन्जेलसम्म चाहिँ बनाउँछु भनेर चाहिँ हिजोको दिनमा मैले चाहिँ बाचा पनि गरेको छु क्या निर्भिकका हजुरहरूसँग। सायद यो भिडियो आजले हेर्दै हुनुहुन्छ भने म त्यो पनि भनेको तपाईँलाई हिजोको दिनमा होइन त, जबसम्म निर्भिक तामाङ भेटिँदैन तब तपाईँलाई साथ दिन्छु म भनेर। र हिजोको दिनमा त मैले धेरै नै अब धेरै आवाजहरू उठाएँ निर्भिकको लागि, पत्रकारहरू सम्मेलन गरेँ, पत्रकार वरपर लिएर गए। हाम्रा सहकर्मी साथीहरू इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुग्नुभयो र त्यहाँ चाहिँ त्यो डाँडा, त्यो भिर, त्यो पाखातिर चाहिँ चारैतिर खोज्नुभयो निर्भिक तामाङलाई भा भेटिन्छ कि भन्ने त्यो समयमा। तर आज चाहिँ के कुरा कुलो बाहिरिएको छ कि छैन, के खुसी खबर बाहिरिएको, कतिसम्म सत्यता हो, भिडियो हो कि होइन, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यो ठाउँमा चाहिँ रौँ गाउँपालिका 2 मा चाहिँ निर्भिक तामाङ हरायो अरे भन्ने सुनेको 20-25 दिन पछाडि हामी निर्भिक तामाङ हराएको 20-25 दिन भएको रहेछ। त्यो समयमा हामी इलाम जिल्लाको रौँ गाउँपालिका गयौँ र त्यो भिर, त्यो पाखा जङ्गलतिर चारैतिर कुद्यौँ। हाम्रा सहकर्मी साथीहरूले कुद्नुभयो बाघ पानी नभनिकन, तर त्यो समयमा केही पत्ता लागेन।
अनि पत्तो नलागेपछि ड्रोन सञ्चालन गरेर पनि हाम्रा सहकर्मी साथीहरूले हेर्नुभयो, ड्रोन चलाएर पनि त्यो ठाउँमा बा जङ्गलतिर कतै छ कि माथि ड्रोन उडाउँदाखेरि देखिन्छ कि भनेर, तर त्यो समयमा केही पत्तो लागेन। अनि हामी आजको दिन चाहिँ के बाहिर छ त खबर, के बाहिरको छैन, हामी कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, हामी जानकारी दिनेछौँ। भिडियोलाई काट्नुभयो, स्किप गर्नुभयो भने केही पनि थाहा हुने छैन तपाईँहरूलाई है त। र हामी बिहानको 4 बजे जुन धरमपुरकी महिला, आजको दिनमा पनि ती महिलालाई सम्झिन चाहन्छु एकदमै, उनको छोरी चाहिँ पाँचथरको आङसरङमा विवाह गरेर दिएको रहेछ लालबहादुर तामाङको घर छेउछाउमा। लालबहादुर तामाङको घरमा चाहिँ निर्भिक तामाङलाई ल्याएर लुकाइएको छ भन्यो, तर त्यो होइन रहेछ। हामी रातारात गयौँ, तर त्यस्ता फल कुराहरू चाहिँ गर्नु चाहिँ उपयुक्त होइन। एक दिन यदि मानव तपाईँ हो भने मानवको जिन्दगी लिएर आएपछि त्यस्तो झुटो बोल्नु राम्रो उपयुक्त होइन भाइरल हुनको लागि। तर कतिपय हाम्रा भनौँ न मित्रहरूले कति धेरै ढाँट्नु भयो कि यताउता यता छ भनेर फोन गर्नुभयो, तर सबैले मजाकको रूपमा उडाएर त्यस्ता कुराहरू गर्नुभयो। आज पनि भन्न चाहन्छु म, हालसम्म पनि जिल्ला इलामबाट हराएका निर्भिक तामाङ भेटिएको छैन भन्दै आएको थिएँ हिजोको दिनमा, तर आज निर्भिक तामाङको बारेमा केही बाहिरिएको छ कि छैन हामी सम्पूर्ण कुराहरू गर्नेछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। निर्भिकको भिडियो थाहा छ मलाई, पूर्व पश्चिम सबैतिरका व्यक्तिहरूले हेर्नुहुन्छ। ती बच्चा भेटिनुपर्छ भनेर हिजोको दिनमा सबैको नजरमा परेको बच्चा हो निर्भिक तामाङ। निर्भिक तामाङ म भन्न चाहन्छु बडा दुःखको साथ निर्भिक तामाङको बारेमा हालसम्म पनि 13 महिना पुग्नै लाग्दा पनि निर्भिक तामाङ हराएको एउटा सानो शङ्ख लाग्ने चिज पनि फेला परेको छैन। तपाईँलाई यो कुरा जानकारी गराएँ मैले है, यो कुरा जानकारी गराएँ। हालसम्म पनि निर्भिक तामाङ भेटिएका छैनन्। उनको परिवार त्यत्तिकै चिन्तितमा हुनुहुन्छ। उनका ती घरमा रहेका जम्ला बहिनीहरू चाहिँ निर्भिक निर्भिक भनेर बिहान बेलुका खोज्ने गर्छन्, राति खोज्ने गर्छन्, तर हालसम्म निर्भिक तामाङ भेटिएका छैनन्। यी कुरा जानकारी गराउन चाहन्छु। र कोही कसैले निर्भिक तामाङलाई कसैको घरमा लुकाएर राखेको छ भने, यदि तपाईँले देख्नु भएको छ भने तपाईँ नडराइकन हाम्रो सम्पर्क नम्बर फोन गर्नुहोला 9808112425मा, 9808112425मा कल गरेर निर्भिक तामाङ यहाँ छ, यहाँ चाहिँ लुकाएर राखेको छ यतिन्जेलदेखि भन्नुलाई, यदि भएको खण्डमा लुकाएको खण्डमा त्यत्तिकै फेरि हावा त्यो हावा फिट्नु चाहिँ नफिट्नु होला भन्दै निर्भिक तामाङलाई तपाईँले राख्नु भएको छ, यदि राख्नु भएको छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि दर्शकलाई बिन्ती गरेर भन्न चाहन्छु, तपाईँले नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु, तपाईँलाई केही कारवाही हुने छैन। अथवा निर्भिकको परिवारलाई सम्पर्क गर्नुहोला, त्यो पनि सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोस्। निर्भिक तामाङ यहाँ छ, यहाँसम्म चाहिँ ल्याइदिन्छौँ हामी भनेर चाहिँ भन्नुहोला। हामी सही स्थानसम्म आधी बाटोसम्म आउनेछौँ। तपाईँले लुकाएको खण्डमा है, यदि तपाईँले लुकाउनु भएको छ भने निर्भिकको परिवारलाई, निर्भिकको बुवा आमालाई कति चिन्तामा हुनुहुन्छ, उहाँहरू कति चिन्ता परेको छ, उहाँहरूलाई कति पिरमा हुनुहुन्छ, निर्भिकको बुवा आमाको ठाउँमा रहेर एकैछिन सोचेर ठन्डा दिमागले सोच्नुहोस् अनि त्यो बच्चा जिम्मा लगाइदिनुहोस् यदि तपाईँले लुकाउनु भएको छ भने। दर्शक महानुभावहरू, आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। तपाईँको बाँकी समय शुभ बितोस्, नराम्रो कमेन्ट नगर्नुहोला। निर्भिक तामाङ जबसम्म भेटिँदैन तबसम्म म भिडियो बनाउन छोड्दैन है त। यो कुरा मैले बाचा गरेको छु, निर्भिकका परिवारसँग मैले बोलेको छु, निर्भिकका हजुरबासँग, परिवारसँग भन्दा पनि धेरै निर्भिकको एकजना सदस्यसँग, घर फ्यामिलीको परिवारको सदस्यसँग मैले भनेको छु, निर्भिक तामाङ नभेटिन्जेलसम्म मैले भिडियो बनाउन छोड्नेवाला छुइनँ। आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। बिताइदिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।